होइन, एउटा नयाँ जेनेरेसनको नयाँ पुस्ताको यस्तो हिम्मतिलो छोरी मान्छे नेपाली राजनीतिले कमै पाउँछ। उहाँ आफ्नै काम गरेर खान सक्ने मान्छे हो। किन आउनु परेको थियो भन्नुहोस् त? किनकि नेपाली नागरिकहरूको स्वास्थ्य अवस्थामा कसैले ध्यान दिएन, अब नयाँ पुस्ता आउनु पर्यो भनेर आएको। तर हामीले विश्वास गरेनौँ भने तपाईँहरू जो जुन जुन पार्टीमा हुनुहुन्छ नि, पार्टी छोड्नु पर्दैन, मत मात्र फेर्ने हो। पार्टी बस्ने, आफ्नो पार्टी नछोड्ने, हेर्ने कि एकपटक एकपटक हेर्ने, मत फेर्ने,
हेर्ने हो, यसपालि त गर्ने देखाउनै पर्छ सबैलाई।
त्यसैको लागि घन्टी।
जोस जागर गरेर पनि देखाउनु पर्छ।
एकदम एकदम एकदम।
तपाईँहरू आउनुभयो, खुसी लाग्यो।
अब हजुरहरूले सबैलाई, अरू बाँकीहरूलाई हामी सबैतिर पुग्ने कोसिस गर्छौँ, उहाँ पनि पुग्ने कोसिस गर्नुहुन्छ, म पनि कोसिस गर्छु। तर जहाँ जहाँ हामी पुग्दैनौँ, तपाईँहरूलाई यदि हाम्रो एजेन्डा हामी गर्छौँ विश्वास लागेको भए तपाईँले सबलाई भनिदिनुपर्छ कि राम्रो एउटा उम्मेदवार छानौँ न यसपटक भनेर। सो हाम्रो काम अलिकति तपाईँले गरिदिनु भयो, अलिकति तपाईँले गरिदिनु भयो भने हामी बाँकी गर्छौँ अनि योपालि चेन्ज गर्न सक्छौँ नि हामी, गर्ने नि,
त्यही त नेपाल चेन्ज गर्नु पऱ्यो, ऊ गर्ने फेरि यो नेताहरूलाई सबैलाई त खट्नै पर्ने।
त्यसको उपाय अर्को छैन
मङ्सिर 4 एक दिन हजुरहरूले साथ दिनु पर्यो, बाँकी हामी साथ गरिदिनेछौँ।
है। हस्, हेर्नु न, नेपालको राजनीतिले यस्तो सक्षम मान्छेहरू पाउन गाह्रो छ नि, तर उहाँ हिम्मत गरेर आउनु भएको छ होइन। हामीले गर्व गर्नुपर्छ, मलाई त गर्व लागेको छ यस्तो मान्छे क्यान्डिडेटको रूपमा होइन। दाइ भन्नुहोस् न, साथमा अब तपाईँहरूले साथ दिनु होला है।
ल।
हस्।
तपाईँले घन्टीको भोट दिइहाल्छ।
Thank you.